नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट प्लस तपाईँका जिज्ञासा पनि जोडेर म तपाईँहरूमा छु। हिजो साँझ पनि मार्केट अपडेट गर्न सकिएन, त्यसको लागि चाहिँ अलिक तपाईँहरूलाई पर्न भएको असुविधाप्रति म क्षमा प्रार्थी छु। एकदम ढिला नगरिकन मार्केट अपडेट समरीबाट सुरु गरौँ। च्यानलमा नयाँ भएकोमा च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर छोड्नुभयो भने हामीले भिडियो र भिडियोलाई लाइक गरेर हौसला बढाउन सक्नुहुन्छ। हिजोको दिनमा चाहिँ बजार प्लस नै भएर बन्द भएको छ। 9.61 अङ्कले बजार बढ्यो, 0.36% हुन्छ। 142वटा कम्पनीको मूल्य बढ्यो, 104वटामा गिरावट रह्यो भने 11वटा कम्पनीको मूल्य परिवर्तन भएन। गेनर्सको लिस्टमा नयाँ आइपिओबाट आएका कम्पनीहरूकै वर्चस्व कायम छ। झापा एनर्जी, सागर डिस्टिलरी, स्वस्तिक लघुवित्त, श्रीनगर एग्रिटेक सम्मका कम्पनीहरू चाहिँ सर्किट लागेका छन् र यिनीहरू सबै आइपिओबाट आएका हुन्। आरएफपिएल एउटा नयाँ company, reverse fall power limited circuit लागेको छ। त्यसै गरी एमएसएलबी हिजो सर्किट लागेको छ। एफएमडिबिएल 8% भन्दा बढी, पिपिएल, एचडिएचपिसी र तमोर पनि हिजो 3% भन्दा बढी छन्। पिएमएचपिएल, एमएचएल पनि 3% भन्दा बढीले बढे। अन्य 3% भन्दा बढीले बढ्नेमा जेएसएलबिबी, एचडिएल पनि परेका छन्। टिपिसी, एसएचएल, ओएचएल, वरुणसम्मका कम्पनी पनि 3% भन्दा बढीले बढेका छन्। लुजर्सको लिस्टमा हिजो 3%ले बिएनएल घटेको छ, युएसएलबी 3%ले घट्यो, एसपिएल 3%ले घट्यो, बन्दीपुर पनि हिजो 3%ले घटेको छ। त्यसै गरी डिएचइएल 3%, बियुएनजिएल 3%, रात 2% है, बियुएनजिएल 3% अनि राधी चाहिँ 2% र सम्म घटेर टप लुजर्स 10मा परेका छन्। यता टर्नओभरको आधारमा एनआरएन, शिवम, एचडिएल, बन्दीपुर र एचआरएल अगाडि छन् भने भोल्युम बढी आउनेमा वरुण, शिवम, एनजिपिएल, पिपिएल र एनआरएन छन्। ट्रान्जेक्सनको आधारमा बन्दीपुर, एचबिएल, डिएचइएल, बुङ्गल र एनआरएन परेका छन्। 6 अर्ब 69 करोडभन्दा बढीको टर्नओभर छ। यता 91,705वटा टोटल ट्रान्जेक्सन हुँदा 322वटा स्क्रिप्ट्सको बजारमा तपाईँले कारोबार देख्न सक्नुहुन्छ। सरसर्ती हेर्छौँ भने हिजो बजार बढ्यो र अस्तिभन्दा राम्रो भोल्युम पनि आएको छ, जसलाई हामीले सकारात्मक मान्न सक्छौँ। ह्याङ्गिङ म्यान जुन एउटा क्यान्डल बनेको थियो त्यो भ्यालिड चाहिँ बन्न सकेन है, हिजोको चाहिँ एउटा राम्रो पक्षको कुरा गर्नुहुन्छ भने। त्यसै गरी हिजोको दिनमा इन्डेक्सहरूको पनि एकचोटि हेरौँ। इन्डेक्सहरूमा सबै इन्डेक्सहरूमा हरियो नै भएको छ। यता सब इन्डेक्समा finance, investment, life insurance, mutual fund र नन लाइफ घटेको छ भने बाँकी सबैमा चाहिँ बढोत्तरी नै देख्न सकिन्छ। अब सेक्टर वाइज प्राविधिक चार्ट कस्तो बन्यो भनेर एकचोटि हेरौँ। होटल सेक्टर पछिल्लो समय लगातार बढिरहेको छ, रेसिस्टेन्स आउँदैछ। पछिल्लो समय बन्दीपुरले तानेको थियो है, अब हिजोबाट चाहिँ बन्दीपुरमा सेलिङ आएको छ र हिजो एसएचएलले थाम्यो भनौँ न। एसएचएल, ओएचएलहरूमा केही राम्रो मुभ देखिएको छ र यिनीहरू चाहिँ टेक्निकल्ली स्टप लस राखेर जान मिल्ने पोजिसन देखाएका छन्। इडिएलको चाहिँ के ख्याल गर्नु होला भने अनलक डेट नजिकै आउँदैछ, गइहाल्नुभयो भने पनि त्यो कुरा ख्याल गर्न मात्रै जानुहोस्। टिआरएच, एसएचएल, ओएचएल चाहिँ अनि सिटी चाहिँ यो ट्रेडको लागि पोजिसन बनाउँदै गरेका जस्ता देखिन्छन् है होटल सेक्टरमा। म्यानुफ्याक्चर पनि दोस्रोमा देखियो, राम्रो बढेको छ पछिल्लो समय। यो तपाईँको 7755को लेभललाई सजिलै ब्रेकआउट गरेको थियो, स्टिल विथ भोल्युम इन्क्रिज छ। 8317को लाइनतिर जाँदै गरेको देखिन्छ र यसमा प्लस बढाउँदै गरेको चाहिँ सागर डिस्टिलरीको हात छ र एसएआइएलको पनि हात छ, किनभने दुईवटा कम्पनी एउटा सेक्टरबाट नयाँ आइसकेपछि यो इन्डेक्सलाई नै यिनीहरूले बढाउँदै अगाडि लगेका छन् भने हिजो चाहिँ दुई दिनदेखि एचडिएलले पनि राम्रो पर्फर्मेन्स गर्यो, 1296सम्म पुग्न सक्ने सम्भावना एचडिएलले पनि देखाएको छ। र अर्को मैले तपाईँलाई भनिरहेको जिसिआइएलमा पनि केही बेटर पर्फर्मेन्स हुनसक्छ भनेर भनेको थिएँ र त्यो राम्रो देखियो है। अझै पनि विथ भोल्युम नै गइरहेछ, 470देखि 510को टार्गेट यसले पनि दिन सक्छ। सोनाको पनि सेटअप नराम्रो छैन, सोनाले यो लेभल ब्रेक गर्छ भने तपाईँले लगभग 460देखि 480को टार्गेट पाउनुहुनेछ। सर्वोत्तमको अब चाहिँ 923, अब बोनसको बुक क्लोज हुने बेला भएको छ क्यारे। आज बुक क्लोज हुँदै गरेका कम्पनीको 6वटा कम्पनीको लिस्ट पनि हामी हेर्छौँ, त्यसपछि डिसिजन गरौँला है त। शिवम आज चाहिँ समायोजित भएर मूल्य ओपन हुनेछ। हिजो चाहिँ केही सेल देखिएछ हैन अन्तिम दिन, तर हिजो तपाईँको यसमा लाभांश खानेहरूले खासै घाटा खानुहुन्छ जस्तो मलाई लाग्दैन। Let's see, हेरौँ what happens. अब शिवम चाहिँ किन्नको लागि एक दुई दिन पर्खिनु राम्रो हुन्छ है। यो चाहिँ कस्तो खालको रियाक्सन देखाउँछ बुक क्लोज पछि अनि डिसिजन लिनु राम्रो हुन्छ। त्यसै गरी माइक्रो फाइनेन्समा त एकपछि अर्को स्टकले तपाईँलाई राम्रो पर्फर्मेन्स दिन सक्ने सम्भाव्यता छँदैछ। त्यसकारण सिलेक्टिभ स्टक चुज गरेर मजाले ट्रेडको लागि जान सक्नुहुन्छ। एफएमडिबिएल, जेएसएलबिबी हैन यिनीहरूले राम्रो पर्फर्मेन्स गरिरहेका छन्। स्वरोजगारमा पनि 3 दिनदेखि राम्रै पर्फर्मेन्स 998 तिर लागिरहेको छ। फोरवर्ड पनि राम्रै पर्फर्मेन्स गर्ने एटिएम गरिरहेको हो कि जस्तो देखिन्छ। एनआइसी एसिया लघुवित्त सबैभन्दा सस्तो लघुवित्त हो। यसमा पनि अहिले एडीमा राम्रै अकुमुलेसन देखिरहेको छ। ब्रेकआउट गर्यो भने तपाईँलाई यसले 640 देखि 680 को टार्गेट दिनेछ। अर्को यो नाडिपमा पनि सेटअप राम्रै छ है मित्रहरू, 800 पुगेको छ। यसले एडीमा राम्रै अकुमुलेसन देखाइरहेको छ। 830 त इजिली पुग्छ यो होइन। ब्रेकआउट गर्यो भने 1000 सम्मको टार्गेट यसले दिन सक्ने देखेको छु। यसै गरी एसकेबिबिएल लाभांश छ, यसको लाभांश केन्द्रित भएर हेर्नु होला। समताको पनि पर्फर्मेन्सलाई पछिल्लो समय नजरअन्दाज गर्न मिल्दैन, राम्रै पर्फर्मेन्स गरिरहेको छ। समताले पनि 1000 देखि 1100 को टार्गेट दिन सक्छ। Keep in watch. धेरै कम्पनीहरूमा पर्फर्मेन्सको सम्भावना रहेको छ। अब यो तपाईँको यसलाई चाहिँ तपाईँले धेरै माथि पुगेका चाहिँ अलि सचेत रहनुहोस्। तलै रहेका भर्खरै सेटअप बनाउँदै गरेका माइक्रो इन्सुरेन्स किन्न एकदम ढुक्कले सकिन्छ। ट्रेडिङ सेक्टर बिबिसी र एसटिसी हो। एसटिसी भन्दा बिबिसी अहिले बाई गर्न मिल्ने जोनमा देख्छु म चाहिँ है, मेरो आफ्नो पर्सेप्सन चाहिँ त्यही छ। त्यसपछि ब्याङ्किङ सेक्टर पनि राम्रै देखिएको छ। एनआइसी एसिया ट्रेडको लागि हेर्न मिल्ने भनेको थिएँ मैले होइन। एनआइसी एसियाले तपाईँले ख्याल गर्नु भएको छैन, एउटा राम्रो करेक्सन दिइसकेपछि नपत्याउने तरिकाले 100-150 अङ्कको चाहिँ मुभ दिने गर्छ र यसपटक पनि 300बाट त्यो सम्भावना छ। कहाँसम्म त 420 वा सोभन्दा पनि माथिको सम्भावना छ। 344 त इजिली नै पुग्छ यो होइन। 50 अङ्क ब्याङ्कमा कमाउनु पनि सामान्य कुरा भएन है। यसलाई तपाईँले ट्रेडको लागि हेर्नुहोस्, इन्भेस्टमेन्टको लागि भन्दा पनि भन्ने कुरा गरेको थिएँ मैले। फेरि पनि है 315 देखि 20 को लाइनसम्म अझै पनि लिन मिल्छ भन्छु ट्रेडको लागि है। कुमारी ब्याङ्क 58ले प्राय चलाउँछ है। एनएमबीको पनि अब लाभांश पनि राम्रै छ, राम्रै पर्फर्मेन्स गर्यो यसले पनि। 254 तोड्यो भने 270 देखि 80 सम्म यो पनि जान सक्ने देखिन्छ। त्यसपछि सानीमा ब्याङ्क त 300 को लाइनतिर लिन मिल्छ भन्ने कुरा भइगयो है। स्ट्यान्डर्ड चार्टर ओके छ, राम्रो देखेको छ। स्ट्यान्डर्ड चार्टर पनि हेर्नुहोस् त कस्तो राम्रो पर्फर्मेन्स देखियो। 681 सम्म इजिली जाने खालको सम्भावना बढेर गएको छ है, ब्रेकआउट नै छ। इन्भेस्टको लागि राम्रो कम्पनी भनेको थिएँ मैले। माछापुच्छ्रे धेरै जसो ब्याङ्कहरूमा पनि सेटअप राम्रो देखियो। सिलेक्टिभ स्टक तपाईँ चुज गरेर मजाले ब्याङ्कमा पनि जान मिल्ने देखिन्छ है। अदर्सको पनि सेटअप राम्रो छ। एमकेसिएल करेक्सन पछि फर्किने एटिएममा छ। प्योरको पनि मैले एउटा राम्रो पर्फर्मेन्स यहाँबाट हुन सक्ने देखाएको छु। यहाँ केही दिन खेलेर अगाडि बढ्छ भने 960 सम्म तपाईँलाई चाहिँ प्योरले दिनेछ है। Keep in watch. NTC इन्भेस्टमेन्टको लागि हो, इन्भेस्ट गर्न मिल्ने लाइनमै छ। एनआरएम ट्रेडको लागि स्टपलस राखेर जान मिल्छ। एनडब्लुसिएल पनि तपाईँले ट्रेडकै लागि हेर्नुहोला, स्टपलस राखेर। 804 भन्दा तल लाग्छ भने स्टपलस हुन्छ भने नेक्स्ट सपोर्ट चाहिँ 754 तिर छ। बढ्दो क्रममा चाहिँ 877 मा यसको रेसिस्टेन्स देखिन्छ। अर्को चाहिँ टिटिएलमा पनि सम्भाव्यता राम्रै छ। बोलिङ्गरको मिडल ब्यान्डतिर आयो भने हेर्नु होला, 735 तिर आयो भने टक्क लिन मिल्छ है। अहिले चाहिँ डिस्ट्रिब्युसनै देखिरहेछ। बोलिङ्गर मिडल ब्यान्ड वा सोभन्दा तलसम्म 700को जति जति नजिक आउँछ हामी बाईको लागि हेर्न मिल्छ प्योरलाई। वा यसले चाहिँ यो चलिरहेको रेसिस्टेन्स लेभल तोड्छ भने पनि होइन, अनि तपाईँले चाहिँ 900 सम्मको टार्गेट राखेर जान मिल्छ। ट्रेडको एङ्गलबाट हेर्न मिल्ने एउटा राम्रो कम्पनी, ट्रेडको लागि राम्रो भनेको छु है, फेरि मैले ख्याल गर्नु होला। त्यसै गरी अब हामी लागौँ अर्को सेक्टर हाइड्रो पावर, जहाँ 101 कम्पनीहरूमा 101 पर्फर्मेन्सको सम्भावना रहन्छ। सेलेक्टिभ स्टकमा पर्फर्मेन्स हुन सक्ने जहिले पनि चान्स रहन्छ। हिजोको दिनमा आरएफपिएल बढेछ राम्रै तरिकाले। अब प्रफिट बुकको लागि हेर्नुहोला। पिपिएलमा पनि पर्फर्मेन्स निरन्तर रूपमा राम्रो भइरहेको छ। टार्गेट हिट हुँदाखेरि तपाईँले प्रफिट बुक पनि गर्न बिर्सनु हुँदैन। तमोर बरु भर्खर स्टार्ट भएको छ, यस्तोमा चाहिँ हामी जान सक्छौँ है। तमोर एमएचएलहरू भर्खर स्टार्ट हुन थालेका, विथ भोल्युम इन्क्रिज हुँदै गरेका, ब्रेकआउटको पोसिबिलिटी रहेका कम्पनी चाहिँ keep in watch for trade है त। छ 101 कम्पनीहरूमा सम्भाव्यता यसमा छ।
हेर्न सकिन्छ है। ऊर्जाले पहिलो टार्गेट एचिभ गरेर माइनर करेक्सन दिइरहेको अवस्था छ। तपाईँले 226 या 220 को लाइनतिर आउँछ भने ऊर्जा पनि बाई गर्नुहुन्छ है। त्यसै गरी हजुरको अब हाइड्रोपछि विकास ब्याङ्क हेरौँ। एडिबिएल हिजो केही बढ्ने कोसिस गरिरहेको छ, यसको भोलाटिलिटी बढी नै छ एडिबिएलमा, तलमाथि भइरहेको छ, ट्रेडको लागि हेर्न मिल्छ यो। र अझ सुरक्षित चाहिँ कामना सेवा, एमडिबी होइन, साइन। एमडिबी राम्रो भइकन पनि खासै पर्फर्मेन्स गर्न नसक्ने मध्ये परेको छ पछिल्लो समय है, तर राम्रो चाहिँ छ। कामना सेवा, एमएलबिएल, साइन यिनी नै हेर्नुभयो भने तपाईँलाई घाटा हुने सम्भावना, रिस्क एकदम कम, नाफा लगभग सुनिश्चित भन्छु कि मैले यिनीहरूमा। एमएलबिएल भयो, साइन आज किन्नेले सम्म लाभांश खान पाउने हो, यिनीहरू चाहिँ not bad है। म्युचुअल फन्ड अझै सेलकै लागि हेर्नुपर्छ। फाइनान्सको कुरा गरौँ, फाइनान्समा हजुरको चाहिँ खासै पर्फर्मेन्स छैन, तर तपाईँले बढ्दाखेरि राम्रै अङ्कले बढ्ने भएकोले एक दुईवटा राखिरहनुपर्छ अब भन्ने लाग्छ। त्यसको लागि तपाईँ सुरक्षित हेर्नुहुन्छ भने एमएफआइएल, एमपिएफएल, एसआइएफसी र आइसिएफसी है। Still you can keep in watch. इन्भेस्टमेन्टबाट हेर्दाखेरि फर्स्ट टार्गेट हिट गरेको छ, आज पर्खिनु भए पनि हुन्छ, ब्रेकआउट पछि जाने वा माइनर करेक्सन कुर्नु राम्रो हुन्छ इन्भेस्टमेन्टमा है। फर्स्ट टार्गेट अक्सर कम्पनीहरूमा एचिभ छ। सिआइटीले तपाईँलाई 1900 देखि 1973 सम्मको टार्गेट दिन सक्छ। मैले यो लेभलमा हुँदाखेरि इन्भेस्टमेन्टको लागि बेस्ट लाइनमा आइपुग्यो है भन्ने चाहिँ जानकारी हजुरहरूमा सेयर गरेको थिएँ। निफ्रा फर्स्ट टार्गेट हिट, एचआइडिसिएल पनि फर्स्ट टार्गेट हिट, अलि नभइकन तल आएछ। एचआइडिसिएल पी, एचआइडिसिएलको के छ त भन्दा यो पनि फर्स्ट टार्गेट हिट पछि माइनर रिजेक्सन भइरहेको अवस्था छ। त्यसै गरी लाइफ इन्सुरेन्स राम्रो पर्फर्मेन्स पछि दुईटा रातो क्यान्डल बनेको छ, बट माथि माथि नै सस्टेन छ। 13,402को लाइनसम्म सस्टेन हुन्छ भने यसमा डराउनु पर्दैन, बसिरहँदा किन्ने मौका नै हो भनेर हामी बुझ्न सक्छौँ। लगातार पर्फर्मेन्स जारी पिएमएलआईले गरिरहेको छ, एसआरएलआई पनि not bad है। घटेको मौकामा किताहरू जोड्दै जान मिल्छ। लाइफ इन्सुरेन्स अझै पनि धेरै राम्रो पर्फर्मेन्सको सम्भाव्यता बढी देखिन्छ है त। नन लाइफको कुरा गरौँ, नन लाइफ पनि, नन लाइफमा बरु धेरै फोकस नगर्ने कि भन्ने लाग्छ। एसआइसिएल राम्रै देखियो, सालीको पनि पछिल्लो समय केही बेटर पर्फर्मेन्सको एटेम्प गरिरहेको छ। ब्रेकआउट हुन्छ भने सालीकोले पनि लगभग 650सम्मको टार्गेट दिनेछ है त। अब आज 6वटा कम्पनीको लाभांश खाने अन्तिम दिन हो। नेपाल निफ्रा भइहाल्यो, कृषि विकास ब्याङ्क भयो, सर्वोत्तम सिमेन्ट भयो, साइन रेसुङ्गा, एनजिपिएल र वरुणको चाहिँ आज लाभांश सुरक्षित गर्ने अन्तिम दिन हो। खान मिल्छ कि मिल्दैन भनेर एकचोटि हेरौँ है त। वरुणको लाभांश केन्द्रित नै लगानी त होइन, तर टेक्निकल्ली चाहिँ राम्रै देखिएको छ। With very tight stop loss, 351 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ। सानो स्विङको तयारी गरिरहेको कि जस्तो देखिन्छ। एनजिपिएल ब्रेकआउट दिएको छ है, स्टप लस 496 हुन्छ। टेक्निकल्ली नराम्रो चाहिँ छैन, लाभांशकै लागि किन्ने भन्ने सुझाव चाहिँ रहँदैन। एडिबिएल भने मैले लाभांशको लागि पनि किन्न मिल्छ भनेको थिएँ यो तलको लेभलमा, अहिले पनि लाभांश खाइदिनु भए पनि खासै घाटा नहोला भन्ने लाग्छ है एडिबिएलमा चाहिँ। त्यसपछि अर्को कुन छ, साइन पनि लाभांश खानु भए घाटा लाग्छ जस्तो मलाई लाग्दैन है, खाने गरी पनि लिन मिल्छ हैन। त्यसै गरी अर्को कुन छ, सर्वोत्तम। सर्वोत्तम चाहिँ के छ भन्दाखेरि समायोजन भएकै दिनमा तपाईँ बेच्न सक्नुहुन्छ भने खाने गरी बस्नु भए पनि हुन्छ, नत्र यता प्रफिट बुक गर्दा पनि भयो, किनभने टार्गेट हिट गरेर बसेको छ। किनभने यसको चाहिँ 816बाट लगभग 940 भनेपछि 150 करिब अङ्कले बढेको पनि छ त्यो मानेमा है। अब इन्भेस्टमेन्टको लागि राख्ने कि नराख्ने भन्ने धेरैको कुरा हुनसक्छ, तर यसको चाहिँ अनलक डेट कहिले छ हेरौँ, 27को 3 महिना 11 तारिक भनेपछि टाइम त टन्नै छ, अझ एक वर्षै छ होइन। खानु भए पनि घाटा चाहिँ दिन्छ जस्तो मलाई लाग्न चाहिँ लाग्दैन। समायोजन हुने भनेको 5%को हो, 15% क्यासको चाहिँ समायोजन हुँदैन है। यो चाहिँ लाभांशको लागि आज हेर्न मिल्ने स्टक भयो। हिजोको दिनमा टप 10 ब्रोकरबाट टप 10 मध्ये एउटा, दुईटा, तिनवटा, चारवटाबाट बाई भोल्युम छ भने बाँकी छवटाबाट सेल बढी देखिन्छ। 19.89% त टर्नओभर 58 नम्बरबाट मात्रै भएको छ, जसले 58.39%को सेल गरेको छ भने जम्मा 41.41 41.61%को मात्रै बाई गरेको छ। भयङ्कर ठुलो एमाउन्ट अथवा क्वान्टिटीको आधारमा चाहिँ हिजो टप 10 ब्रोकरबाट राम्रै तरिकाले सेल गरे भन्ने चाहिँ देखिएको छ है। यो चाहिँ भयो। अब हामी भोल्युमको पनि थोरै एनालाइसिस गरौँ सेक्टर वाइज। होटल सेक्टर एसएचएलको भोल्युम राम्रो आयो है, चन्द्रागिरी हिल्स पनि भोल्युम नै छ, सिजिएच चन्द्रागिरी ओएचएलको पनि भोल्युम राम्रै आएको छ। म्यानुफ्याक्चरमा शिवमकै छ भोल्युम है, तर आजको दिन पर्खिनुहोस् होला। एचडिएल पनि भोल्युमसहित नै बढ्दै गरेको छ। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने एफएमडिबिएल छ, आरएसडिसी, एनआइसिएल, बिएसएल, एमएसएलबी यिनै हुन् भोल्युम। आशा लघुवित्त, समता, एसडब्लुबिबिएल यिनै हो भोल्युम। युएसएलबी त भोल्युम सहित डाउन भइरहेको देखिन्छ है। ट्रेडिङ सेक्टरबाट एसटिसी र पिबिसीमा एसटिसीको भोल्युम बढेको छ तर सेल देखिन्छ। ब्याङ्किङ सेक्टरबाट हेर्नुहुन्छ भने कुमारी ब्याङ्कको राम्रो भोल्युम छ, एनआइएमबी, एनआइसी एसिया, एचबिएल, एलएसएल, प्रभु, सानिमा र सिटिजन सम्मका कम्पनी, स्ट्यान्डर्ड, एनएमबी र एमबिएल पनि not bad. अनि अदर्सबाट एचआरएल नै अगाडि बढिरहेको देखिन्छ। नेप्सेको कुरा भइहाल्यो। हाइड्रो पावरबाट चाहिँ भोल्युम बढी आउने कम्पनीहरू वरुण छ, पिपिएल छ, एनजिपिएल, एचडिएचपिसी, एसएचइएल, एसएचपिसी होइन, यिनीहरूमा राम्रै भोल्युम देखिन्छ है। त्यसपछि गएर इडिबिएल विकास ब्याङ्कबाट यो चाहिँ नेगेटिभ भइहाल्यो। साइन एसएडिबिएलको पनि भोल्युम ठिकै छ है। त्यसै गरी यता फाइनेन्सको कुरा गर्नुहुन्छ भने जिएमएफआइएलको भोल्युम टन्नै बढी आएको देखियो। इन्भेस्टमेन्टबाट हेर्नुहुन्छ भने एनआरएन छ, निफ्रा छ, एचआरडिसिएल, एचआरडिसिएल पी। एनआरएन समायोजन भयो क्यारे होइन हिजो, इन्भेस्ट हिजो चाहिँ लास्ट डे थियो सायद लाभांशको लागि, मैले नखानु उचित हुन्छ भन्ने मेरो धारणा पेस गरेको थिएँ। Let's see हेरौँ अब के हुन्छ यसको पर्फर्मेन्स। आरएनएलआई, एसजेएलआइसी, सूर्यज्योति लाइफले बडा राम्रो पर्फर्मेन्स गरिरहेको छ, विथ भोल्युम इन्क्रिज देखिन्छ। एलआइसी, एलआइसिएल, एनएलआइसिएल। नन लाइफको कुरा गर्दाखेरि युआइएल, त्यसपछि गएर एसजिआइसी, एनएलजी, एनआइएल, एसपिआइएल, पिआरआइएन नै छ है। शिखर र शालीको चाहिँ पोजिटिभ हुने कोसिस गरिरहेको देखिन्छ है। भोल्युमको कुरा यो भयो। अब बजारको प्राविधिक अवस्था त मैले सकेँ, नेगेटिभ छैन। अन्तिममा फेरि कन्क्लुजन गरौँला, तपाईँका जिज्ञासा जोडौँ है त यहाँनिर। तमोरको कुरा गर्नुभएको छ, 9 बजिसक्यो, अब जिज्ञासा पनि जोड्नु न कि नजोड्नु जस्तो छ है। तमोरको कुरा गर्दाखेरि अलिकति हेरौँ न 5 मिनट जति। तमोरको कुरा गर्दाखेरि बेटर छ। अबको स्टप लस भनेको चाहिँ 472 हुन्छ भने टार्गेट 506 देखि अबको स्विङमा 560 सम्मको टार्गेट हामीले राख्न सक्छौँ है। त्यसै गरी एमएसएलबी होल्ड गर्दा ठिक, अब होल्डतिर होइन, अब बिस्तारै सेलतिर हेर्नुहोस् है। एमएसएलबीलाई यति धेरै बढेको छ है, 1710 पुग्न सक्छ, तर त्यो मौका हुनेछ है। यसलाई बेच्न एकदम गाह्रो हुन्छ, बढ्दा बढ्दै बिस्तारै बेच्दै जानुपर्छ भन्ने सुझाव हो, बाँकी डिसिजन त हजुरले लिने हो। जेबिएलबीको 1292 को बाई छ भन्नुहुन्छ। जेबिएलबी पनि राम्रै पर्फर्मेन्स गरिरहेको हो होइन। एउटा नराम्रो पक्ष के भयो भने यसको क्लोज चाहिँ तपाईँको यो लेभलभन्दा 1570 भन्दा तल हुनु त्यति राम्रो सिम्टम्स छैन, त्यसकारण 50% सेल आउट नै गर्दा राम्रो होला। सानीमा र एचआरएल कतिसम्म किन्न सकिन्छ? सानीमा त 300को लाइन छोड्दै नछोड्नुहोस् भनेको हो होइन, त्योभन्दा तल खासै जाँदा पनि गएन है, 298सम्म झऱ्यो क्यारे, स्टिल बाई गर्न मिल्छ है। 14-15 सकेसम्म इन्टरडे लो बेसिसमा 380को टार्गेट लिएर तपाईँ बाई यसमा चाहिँ है। त्यसपछि गएर हजुरको यो 10 कित्ताभन्दा थोरै भएको त्यहाँ टिएमएसमा ख्याल गर्नुहोला, अडलट भन्ने अप्सन हुन्छ, 10 कित्ताभन्दा बढी चाहिँ अडलट भन्नेमा क्लिक गरेर सेल गर्न मिल्छ है। एमएचएल टार्गेट प्लिज भन्नुहुन्छ, एमएचएल पर्फर्मेन्स स्टार्टिङ है। एमएचएलको कुरा गर्दा ब्रेकआउट हुन्छ भने हजुरले 560 पहिलो टार्गेट है, त्यसपछि फेरि विश्लेषण गरौँला। सागर कतिसम्म सेल गर्दा हुन्छ भने मैले 1000 पुग्छ कि भन्ने आकलन गरेको छु है। 1000 माथि चाहिँ सेलकै लागि ए 1200 पुगिसकेछ हौ, 1000 माथि भन्दा भन्दै होइन, मैले 2 दिन अलिक केयर गरेन छु यसलाई।
तर अब चाहिँ योभन्दा माथि किन्न चाहिँ नजानुस् भन्ने सुझाव है मेरो चाहिँ, योभन्दा माथि किन्न चाहिँ नजानुस्। केपिसिएलको एनालाइसिस हेरिदिनुहोस् भन्नुहुन्छ। केपिसिएल पनि पहिला अपरेटरले निकै नै अपरेट गरिरहेको स्टक हो। कुनै दिन यसमा बुम भएछ भने अचम्म नमान्नु भयो हुन्छ, छ भने होल्ड गर्नुहोस्, बरु 545तिर पाउनुहुन्छ भने थपेर राख्नुहोस् भन्छु। जीएलएस र एचएचएलको सेल्स पोइन्ट भन्नुहुन्छ, खासै बढिसकेका छैनन् मित्र है। जीएलएस पनि अब चाहिँ बढ्ने सम्भाव्यता बोक्यो, कहाँनिर हुनसक्छ भने 300 राख्नुहोस् मिनिमम टार्गेट अब है। अनि एचएचएल पनि राम्रै कम्पनी हो, यो पनि बढ्न सकेका छैन, तर सेटअप यस्तो बेटर बनाएको छ कुन दिन बुम हुन्छ यो भन्ने चाहिँ देखिएको छ। 400 पहिलो टार्गेट है, त्यसपछि 442 सम्मको टार्गेट हुनेछ एचएचएलमा पनि। जीसीआइएल कतिसम्म भन्नुहुन्छ, जीसीआइएल वाचलिस्टमै राखेका थियौँ है। अब पहिलो टार्गेट 470, दोस्रो 510 है, 510 सम्म चाहिँ लगभग सजिलै पुग्छ। इडिबिएल हेरिदिनुहोस् न भन्नुहुन्छ। इडिबिएलको कुरा गर्नुहुन्छ भने इडिबिएल तपाईँको पुग्ला लगभग 677 सम्म पुग्ला पहिलो टार्गेट है। त्यहाँनिर पार्सियल्ली सेल गर्नुपर्छ अनि त्यसपछि फेरि हेरौँला है। जेबिएलबी लङ टर्म बोनस खानको लागि 1450 भन्दा तलतिर हेर्नुहोस् न लाभांश खाने। एनएसपिसी अहिले होल्ड नै गर्नु पर्ला मित्र है। नमस्कार, एमपिएफएल 730मा बाई एभरेज गर्दा हुन्छ, एकदम एभरेज गर्नुहोस् अहिले मजाले। युएमआरएसको एनालाइसिस भन्नुहुन्छ, युएमआरएस पनि ठिकै कम्पनी हो है, सप्लाई पनि कम नै छ, होल्ड गर्नुहोस् मित्र है, होल्ड गर्नुहोस्, यसको पर्फर्मेन्स राम्रै होला। 590 612सम्म हजुरले बेच्न पाउनुहुन्छ है निकट भविष्यमा भन्ने लागेको छ। एसआरएलआई भन्नुहुन्छ, होल्ड गर्नुहोस्, एसआरएलआई होल्ड गर्नुहोस्, तपाईँले 450सम्म बेच्न पाउनुहुन्छ जस्तो लाग्छ। यद्यपि स्टप लस चाहिँ तपाईँको हुन्छ है, कहाँनिर भन्दा क्लोजिङ बेसिसमा 411 भन्दा तल लाग्छ भने एकचोटि बेचिदिनु भयो हुन्छ। सानिमाको मैले भने भिएलबिएस सेल टार्गेट भन्नुहुन्छ, बाई गर्न मिल्ने मध्येको एउटा कम्पनी हो भनेको छु होइन भिएलबिएसलाई। तपाईँ यो लेभल ब्रेक गर्छ भने 880तिर निस्किनु होला है। सर एसजेएलआइसी के गर्ने होला भन्नुहुन्छ, एसजेएलआइसी यसको पर्फर्मेन्स बेटर नै छ मित्र, भोल्युम राम्रो आइरहेको छ बढ्दो क्रममा, अहिले होल्ड गर्नुहोस् न। आवाज एकदम कम सानो सुनिन्छ भन्नुहुन्छ, एसआरएलआईको कुरा भयो। साइनको कुरा, साइन लाभांश खाने गरी बस्नुभयो हुन्छ है साइनमा चाहिँ। डोल्टी एन्ड एसएचएल भन्नुहुन्छ, डोल्टी र एसएचएल, डोल्टीको कुरा गर्नुहुन्छ भने not bad है, ठिकै छ। 558 वा सोभन्दा माथि चाहिँ सेल साइड नै हेर्नुहोस् है मित्र। एचआरएल 11.10मा बेच्नु भएको रहेछ पहिला होइन, एचआरएल राम्रै गरिरहेछ अहिले। एचआरएलको हेर्नुहुन्छ भने तानिएको छ हरेक दिन थोरै गरेर, 900 चाहिँ पुग्छ जस्तो लागेको छ यसपटक है, 900, त्यसपछि चाहिँ फेरि विचार गर्नुपर्छ। आशा लोकबी त निकै माथि पुग्ला जस्तो छ भन्नुहुन्छ, यसमा प्लेयर चाहिँ छन् है सर, प्लेयर तगडै छन् यसको सिम्टम्स हेर्दाखेरि, तर हिजो अलिकति सेल गरेछन् यसमा राम्रै तरिकाले। स्टप लस चाहिँ एकदम टाइट, कहाँनिर त भन्दा 1063 भन्दा तल आयो भने चाहिँ बस्दै नबस्नु होला। टार्गेट 1216 पहिलो। सिक्लेस फुल एनालाइसिस भन्नुहुन्छ, सिक्लेस अब न्युज ल्याएर पनि बेच्न खोजे तर न्युजले पनि बढाउन सकेन, पर्खिनुहोस् न अझै है। 610 आयो भने चाहिँ नछोड्नु होला लाभांश खाने गरी। एचइआईको बारेमा भन्नुहुन्छ, एचइआई तपाईँ अहिले होल्ड गर्नुहोस्। टार्गेट 1 यसको हुनेछ 514-15, टार्गेट 2 560 त्यतातिर चाहिँ बेच्न सकिन्छ है। एसएमजेसी पनि ठिकै छ, होल्ड गर्नुहोस् न। अनलक डेट ख्याल गर्नुहोस् है, 26को 3 महिना 31 भनेपछि 26को 2 महिनाभित्र यसलाई सल्टाइसक्नु होला, सिधा कुरा। र सबै जिज्ञासा आज समेट्न सकिएन, जे जति समेटियो यति नै रह्यो है। सकेसम्म अब मार्केट अपडेट इन टाइम ल्याउने कोसिस गर्छु। अहिलेलाई चाहिँ ओझेल परेँ। यहाँको दिन शुभ रहोस्, यहाँको ट्रेडिङ इन्भेस्टमेन्ट सबै सक्सेस रहोस्। नमस्कार, शुभ दिन।